आज म हजुरहरूलाई कसरी बोलेर नेपालीमा टाइप गर्ने त्यो कुरा यहाँहरूलाई देखाउँछु। हामी अब प्रविधिको विकास सँगसँगै बोलेरै पनि टाइप गर्न सक्ने भएका छौँ। नेपाली टाइप पनि हामी बोलेर गर्न सक्छौँ। यसका लागि हामी सुरुमा हेर्नुहोस् त गुगल क्रोममा जाउँ, गुगल क्रोम ओपन गरौँ। गुगल क्रोमको यो साइडमा यो 9वटा डट दिएको एउटा अप्सन देखिन्छ, यो एप्सहरूको अप्सन हो। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि यसरी यी एप्सहरू खुल्छन्। अब म गुगल डकुमेन्टमा जान्छु, गुगल डक्समा जाउँ। गुगल डक्समा गएपछि गुगल डकुमेन्ट खुल्छ र हामी गुगल डकुमेन्टमा कुनै पनि डकुमेन्टहरू टाइप गर्न सक्छौँ। हामी बोलेर टाइप गर्न सक्छौँ, ह्यान्डराइटिङबाट टाइप गर्न सक्छौँ। थुप्रै अप्सनहरू अहिले उपलब्ध छन्। गुगल डकुमेन्ट खुलिसकेको छ। अब म यो ब्ल्याङ्क डकुमेन्ट खोल्छु। ब्ल्याङ्क डकुमेन्ट ओपन हुँदैछ। ब्ल्याङ्क डकुमेन्ट खोलेर त्यो ब्ल्याङ्क डकुमेन्टमा म चाहिँ बोलेर कसरी टाइप गर्न सकिन्छ भनेर यहाँहरूलाई देखाउँछु। हेर्नुहोस् त, यो गुगल डकुमेन्टको ब्ल्याङ्क पेज खुलेको छ। अब यसमा जसरी माइक्रोसफ्ट वर्ड छ, माइक्रोसफ्ट वर्ड जस्तै गुगल डकुमेन्ट पनि छ। गुगल डकुमेन्टमा पनि थुप्रै उस्तै उस्तै अप्सनहरू छन्। अरू कुरा त हामी उस्तै गर्ने हो। अब टुल्स भन्ने यहाँ एउटा अप्सन छ। यो टुल्समा हामी जान्छौँ। टुल्समा गएपछि भोइस टाइपिङ भन्ने देख्न सक्नुहुन्छ। यो CTRL+Shift+S गरेर पनि हामी भोइस टाइपिङमा जान सक्छौँ। भोइस टाइपिङमा क्लिक गरौँ। भोइस टाइपिङमा जब हामी क्लिक गर्छौँ यहाँ बोल्ने कुरा आउँछ। अब यसलाई यो इङ्ग्लिसमा छ, ल्याङ्ग्वेज चेन्ज गर्छौँ। ल्याङ्ग्वेज चेन्ज गरेर हामी नेपालीमा जाउँ। नेपाली भाषा तल छ, नेपालीमै लेखिएको नेपाली हेर्नुहोस् त, यो मराठी हिन्दीभन्दा माथि नेपालीमा लेखिएको छ। नेपाली क्लिक गरौँ। अब नेपाली भाषामा पुग्यो। अब कसरी टाइप हुन्छ हेर्नुहोस् है त। अब हेर्नुहोस्, नेपाली भाषा भनेर नेपाली ल्याङ्ग्वेज आइसकेको छ, नेपाली देखाएको छ। यहाँ यो माइक्रोफोनको सिग्नल छ, यहाँ थिचेपछि हामी जे बोल्छौँ त्यो टाइप हुन्छ। अब म एउटा कविता टाइप गर्छु यहाँ। यो राजा पुनियानी, दार्जिलिङका कवि राजा पुनियानीको कविता छ, सत्ता शीर्षकको कविताको छोटो भाग म यहाँहरू समक्ष राख्छु। कसरी टाइपिङ गर्छ, कहाँ कहाँ मिलाउनु पर्ने हुन्छ हेरौँ। सत्ताको हातभरि यो कसको खुन, जति धोयो उति बढ्छ यो रातो रङ। सत्य होला सत्ता, तँ त जन्मदा पनि रगतसरी, मर्दा पनि रगतसरी। हेर्नुहोस् त, अब नेपालीमा यसरी टाइप भएको छ। मैले बोल्दा सत्ताको हातभरि गरेँ। अब यसलाई थोरै बोल्दाखेरिको टाइप पुरै लेखे जस्तो नहुन सक्छ, केही अलिअलि टोनले गर्दा पनि फरक आउन सक्छ, जसलाई हामी यसरी मिलाउन सक्छौँ। अब सत्ताको हातभरि कविताको यो अनुसार हेर्नुहोस्, यो कसको खुन कविता यसरी छ। अब यहाँ हामी क्वेसन मार्क दिउँ। यसरी हामी ल हेर्नुहोस् त, यो कविता यसरी टाइप गर्न सकियो। यसरी बोलेरै पनि हामी नेपालीमा टाइप गर्न सक्छौँ र यो डकुमेन्टलाई हामी सजिलैसँग सेभ गर्न सक्ने भइहाल्यौँ। यसलाई कपी गरेर उता माइक्रोसफ्ट वर्डमा पनि लैजान सक्छौँ। अब यस कारणले गर्दा बोलेरै टाइपिङ गर्ने यो सजिलो माध्यम हामी युज गरौँ। यो चाहिँ केमा छ भन्दा गुगल टुल्समा, गुगल डकुमेन्टको टुल्समा जाने, भोइस टाइपिङ गर्ने, अनि हामी कुन भाषामा हामी बोलेर टाइपिङ गर्ने हो त्यो चुज गर्छौँ र यसलाई प्रयोग गर्छौँ। अब हेर्नुहोस्, यसलाई म चाहिँ फेरि ट्रान्सलेट गरेर पनि देखाउँछु। ट्रान्सलेसन पनि सम्भव छ। ट्रान्सलेसन कसरी सम्भव छ भने अब यो पेजलाई ट्रान्सलेट गर्नु पर्यो। ट्रान्सलेट भन्ने पनि छ है। टुल्समै जानुभयो भने यहाँ डिक्सनरी भन्ने जस्तै ट्रान्सलेट डकुमेन्ट भन्ने छ है। ट्रान्सलेट डकुमेन्टमा गएर हजुरले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ।
जस्तै नेपाली छ, हामीले यसलाई के बनाउन चाह्यौँ भनौँ न, इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने भयो मानौँ। अब हामी इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरौँ। इङ्ग्लिस ल्याङ्ग्वेजमा चुज गरेर यसलाई ट्रान्सलेट गरिदिउँ। अब यो ओपन हुँदैछ। अब translated copy of untitled document हेर्नुहोस् त, अघिको सत्ताको जुन मैले टाइप गरेको थिएँ त्यो हामीले यो चाहिँ इङ्ग्लिसमा भएर आयो। यति मात्रै नभएर हामी के पनि गर्न सक्छौँ भने यसलाई चाहिँ कुनै पनि फाइल जस्तो भनौँ, म यहाँहरूलाई देखाउँछु। हामी एउटा इन्टरनेटको कुनै फाइल खोल्छौँ, जस्तो हामी गुगल डकुमेन्टमा गुगलमा जाउँ, गुगलमा सर्चमा गएर सोझै कुनै एउटा कुरा सर्च गरौँ। जस्तो कि म एउटा सर्च गर्छु, एउटा के जस्तै फर इक्जाम्पल ल RENNAISSANCE Renaissance type गरेँ मैले। अब रेनासा भनेर सर्च गर्छु, रेनासा। अब रेनासासँग ल यो विकिपिडियाको यो नै वेबसाइट म खोल्छु रेनासाको। हेर्नुहोस् है त, विकिपिडियाको यो वेबसाइट खुल्दैछ, यहाँ इङ्ग्लिसमा छ, मलाई यो इङ्ग्लिस आउँदैन मानिलिउँ। अब यसलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर मैले पढ्न सक्छु, त्यति सजिलो भएको छ। कसरी कन्भर्ट गर्ने त भन्दा ट्रान्सलेट, गुगल ट्रान्सलेटमा जाने। गुगल ट्रान्सलेटको हामीले यो एप्समा गएर वेब स्टोरबाट हामी के ल्याउन सक्छौँ भन्दा एक्सटेन्सन फाइल डाउनलोड गर्न सक्छौँ। त्यो एक्सटेन्सन फाइल डाउनलोड गरिसके पछाडि हामी सजिलैसँग ट्रान्सलेट गर्न सक्छौँ। डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल गरेपछि यहाँ यसरी यो गुगल ट्रान्सलेट भन्ने आएर बसेको हुन्छ। अब म गुगल ट्रान्सलेट गर्छु, हेर्नुहोस् है त। ट्रान्सलेट this page गर्छु, ट्रान्सलेट this page गर्छौँ। अब ट्रान्सलेट this page गरेपछि यहाँ हेर्नुहोस् त, ट्रान्सलेटेड टु इङ्ग्लिस छ। अब योबाट मोर अप्सनमा गएर नेपाली हेर्नुहोस् है त, यहाँ छ नेपाली है, नेपालीमा लैजाउँ। नेपालीमा लगेपछि अब यो नेपालीमा ट्रान्सलेट हुन्छ। ल हेर्नुहोस्, पुनर्जागरण हैन। यसरी सबै टेक्स्ट हेर्नुहोस् त, सबै टेक्स्ट के भयो, नेपालीमा ट्रान्सलेट भयो। यसरी हामी अङ्ग्रेजीका टाइटललाई पनि पुरै नेपाली बनाएर यो अङ्ग्रेजीको लागि नेपालीमा हामी चाहिँ यसरी ट्रान्सलेट गरेर हेर्न सक्छौँ, पढ्न सक्छौँ। अब यति सजिलो बनेको छ गुगल ट्रान्सलेटले गर्दा। आज मैले यहाँहरूलाई गुगल ट्रान्सलेट र अर्को भोइस टाइपिङ र गुगल ट्रान्सलेट यो दुईटा कुरा देखाएँ। यसलाई प्रयोग गर्नुहोला, रमाउनुहोला र सजिलोसँग टाइप गर्न सिक्नुहोला। फेरि पनि यहाँहरू समक्ष म यस्तै विभिन्न टुल्सहरू लिएर आउनेछु। रिड एलाउड लगायतका थुप्रै टुल्सहरू र नयाँ नयाँ आएका टुल्सहरू, नयाँ नयाँ प्रयोगहरू, हामीलाई कसरी कम्प्युटरमा प्रविधिका कारणले कसरी सजिलो बनाउने त्यसका टुल्सहरू म यहाँहरूलाई देखाउनेछु। यसका लागि मेरो यो च्यानल आदि इत्यादि एक्स्ट्रा भन्ने च्यानल सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। धन्यवाद।